सरकारी उद्योग गैंडा सिमेन्टमा ठूलो ब्रह्मलुट, 14 लाख नहुँदा 6 करोडको सिमेन्ट नष्ट। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको र कुनै समय देशकै शान मानिने नेपालको सबैभन्दा ठूलो सरकारी सिमेन्ट कारखाना उदयपुर सिमेन्ट उद्योग यति बेला इतिहासकै सबैभन्दा लज्जास्पद र कारुणिक अवस्थामा गुज्रिरहेको छ। उद्योगमा उत्पादित लोकप्रिय गैंडा ब्रान्डको तयारी सिमेन्ट प्याकिङ गर्ने बोरा किन्नका लागि उद्योग प्रशासनसँग सामान्य पैसा समेत नहुँदा गोदाम र भकारीमा थन्किएको करिब 6 करोड 35 लाख रुपियाँ बराबरको तयारी सिमेन्ट र कच्चा पदार्थ क्लिङ्कर गोदाममै सडेर नष्ट हुने अवस्थामा पुगेको छ। हो दर्शकवृन्द, सुन्दा पत्याउन गाह्रो लाग्ला, तर यो तितो यथार्थ हो। उद्योगलाई 82,000 बोरा सिमेन्ट प्याकिङ गर्न केवल 14 लाख रुपियाँ मात्र आवश्यक पर्छ, तर व्यवस्थापन यतिसम्म निकम्मा र असफल भएको छ कि 14 लाखको बोरा किन्न नसकेर 6 करोडभन्दा बढी मूल्यको सरकारी सम्पत्ति भकारीमै डल्लो परेर माटोमा मिल्दैछ। उद्योग विगत 4 महिनादेखि पूर्ण रूपमा ठप्प छ। मेसिनहरूमा खिया लाग्दैछन् भने त्यहाँ कार्यरत 177 जना कर्मचारीहरूले विगत 15 महिनादेखि तलब भत्ता पाउन सकेका छैनन्। आखिर एउटा नाफामूलक सरकारी उद्योग कसरी 5.25 अर्बको ऋणमा डुबेर टाट पल्टियो त? दर्शकवृन्द, नेपालभर उच्च माग रहेको र गुणस्तरमा नम्बर 1 मानिएको गैंडा ब्रान्डको सिमेन्ट बजारमा पाइनै छाडेको छ, किनकि विगत 2 महिनादेखि तयारी सिमेन्ट बजार पठाउनै सकिएको छैन। सिमेन्ट उत्पादन विभागका अनुसार हाल उद्योग परिसरमा करिब 82,000 बोरा बराबरको सिमेन्ट विभिन्न अवस्थामा मौजात छ, जसमध्ये 55,000 बोरा तयारी सिमेन्ट भकारीमै थन्किएर बसेको छ भने 27,000 बोरा सिमेन्ट उत्पादन गर्न नपुगेर बहुमूल्य कच्चा पदार्थ क्लिङ्कर पनि अलपत्र अवस्थामा छ। अझ दुःखको कुरा, प्याकिङ हाउसमा छरिएर र पोखिएर समयमै व्यवस्थापन हुन नसक्दा झन्डै 5,000 बोरा बराबरको तयारी सिमेन्ट त अहिले नै पूर्ण रूपमा प्रयोगविहीन अर्थात् नष्ट भइसकेको छ। उद्योगका मेकानिकल इन्जिनियर तथा सिमेन्ट उत्पादन विभागका प्रमुख नगेन्द्र प्रसाद देवले उद्योगको यो हालत हुनुमा प्राविधिक कमजोरी नभई प्रत्यक्ष रूपमा व्यवस्थापकीय असफलता र लापरवाही जिम्मेवारी रहेको आरोप लगाएका छन्। उद्योग प्रशासन प्रमुख गम्भीरजङ खत्रीका अनुसार प्रति बोरा 775 रुपियाँका दरले हिसाब गर्दा हाल थन्किएर बसेको सिमेन्टको मूल्य 6 करोड 35 लाख 50 हजार रुपियाँ हुन आउँछ, जबकि विगतको खरिद दर अनुसार प्रति गोटा 17 रुपियाँका दरले 82,000 थान बोरा खरिद गर्न केवल 13,94,000 अर्थात् करिब 14 लाख रुपियाँ मात्र लाग्छ। 14 लाख रुपियाँ खर्च गर्न नसक्दा 6.5 करोडको राष्ट्रिय सम्पत्ति सखाप पारिँदैछ। दर्शकवृन्द, उदयपुर सिमेन्ट उद्योगको समस्या केवल बोरा खरिदमा मात्र सीमित छैन, यसको आर्थिक अवस्था पूर्ण रूपमा टाट पल्टिएको छ। उद्योगमा हाल 177 जना स्थायी कर्मचारी र मजदुर तथा 59 जना करारका सुरक्षा गार्ड कार्यरत छन्। देशकै ठूलो उद्योगमा काम गर्ने यी कर्मचारी र सुरक्षाकर्मीहरूले विगत 15 महिनादेखि तलब भत्ता पाएकै छैनन्। लामो समयसम्म तलब नपाउँदा कर्मचारीहरूको घरमा चुलो बल्न छाडेको छ। बच्चाहरूको स्कुलको फी तिर्न र गुजारा चलाउन समेत धौधौ परेको छ। केही दिन अघि कोशी प्रदेश सांसद गीता रेग्मीले प्रदेश सभामा विशेष ध्यानाकर्षण गराउँदै यो गम्भीर मुद्दा उठाएकी थिइन्, तर सरकार अझै मौन छ। कर्मचारीहरू उद्योगमा आउँछन्, हाजिर गर्छन् र शून्य मेसिनहरू हेरेर आँसु पुस्दै घर फर्किन्छन्। उद्योगका निमित्त महाप्रबन्धक कोविद कुमार काफ्लेले सार्वजनिक गरेको वित्तीय विवरण हेर्ने हो भने मुटु नै सिरिङ्ग हुन्छ। हाल उदयपुर सिमेन्ट उद्योगमाथि कुल दायित्व 5 अर्ब 29 करोड 24 लाख 13 हजार 282 रुपियाँ पुगेको छ। कर्मचारी र मजदुरको बाँकी तलब 2080 चैतदेखि 2081 चैत मसान्तसम्म 1 अर्ब 4 करोड 24 लाख 13 हजार 282 रुपियाँ छ। विभिन्न निजी कम्पनी र सप्लायर्सहरूलाई तिर्न बाँकी 75 करोड रुपियाँ, त्यस्तै विद्युत महसुल, अन्तशुल्क र स्थानीय रोयल्टी बक्यौता 3 अर्ब 50 करोड रुपियाँभन्दा बढी देखिएको छ। नेपाल सरकारको 100% स्वामित्वमा रहेको यो गौरवशाली उद्योग 2044 साल जेठ 31 गते स्थापना भएको हो भने यसले 2047 सालदेखि व्यावसायिक रूपमा सिमेन्ट उत्पादन सुरु गरेको थियो। उत्कृष्ट चुल ढुङ्गाको खानी र नेपाली इन्जिनियरहरूको मेहनतका कारण यसको गैंडा सिमेन्ट बजारमा ब्रान्ड बनेको थियो। तर विगतका वर्षहरूमा भएका राजनीतिक नियुक्ति, भ्रष्टाचार, कमिसनको खेल र चरम कुव्यवस्थाका कारण आज यो ऐतिहासिक उद्योग फागुन महिनादेखि पूर्ण रूपमा बन्द छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव तथा उद्योग सञ्चालक समिति अध्यक्ष रामबन्धु सुवेदीले गोदाममा रहेको सिमेन्ट जोगाउन र बिक्री प्रक्रिया अघि बढाउन तत्काल आवश्यक व्यवस्था गर्न निर्देशन दिएको दावी त गर्नुभएको छ, तर भुइँ तहमा मन्त्रालयको निर्देशनको कुनै प्रभाव देखिएको छैन। उपकरणहरू मर्मत गर्ने र बोरा किन्ने बजेट नभएसम्म यो उद्योग पुनः सञ्चालन हुने सम्भावना निकै न्यून छ। निष्कर्षमा भन्नुपर्दा उदयपुर सिमेन्ट उद्योगको यो हविगत हुनु सिङ्गो देश र सुशासनको नारा लगाउने सरकारका लागि एउटा ठुलो झापड हो। 14 लाख रुपियाँ बराबरको बोरा किन्न नसकेर 6.5 करोडको सिमेन्ट नष्ट गर्नु र 5 अर्बभन्दा बढीको ऋण बोकेर बस्नु व्यवस्थापकीय अपराध बाहेक अरू केही हुनै सक्दैन। यदि समयमै सरकारले यो उद्योगलाई निजीकरण वा सार्वजनिक निजी साझेदारी मोडलमा लगेर कुशल व्यवस्थापन नियुक्त गरेन भने केही महिनाभित्रै यो उद्योग सधैँका लागि इतिहासको पानामा मात्र सीमित हुनेछ। हवस् त, फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।